मलाई मात्र त्यस्तो लाग्यो कि तपाईँलाई पनि त्यस्तो लाग्छ? यसो तपाईँले यो भिडियो सुनेर कुरा गर्नु है। जान अनजान चाहिँ नेपालको पोलिटिकल स्फियरमा यस्तो कुरा गरिँदैछ, मानव हामीले आफैले आफैलाई गल्ती देखाइरहेछौँ कि हामीले सोचिरहेछौँ कि अहिले चाहिँ हामी बढी जागरुक भएको छ, नेपालीहरू उठ्न थाले, किनभने अस्ति जल्यो नि त, जेन्जीले जलायो भन्ने भइरहेछ। यस्ता आन्दोलन हुन त डाइरेक्टली भ्रष्टाचारमा आन्दोलन डाइरेक्ट नभए पनि आन्दोलनहरू पटक पटक नेपालमा भएका छन्। जनता जागेरै हुने आन्दोलनहरू हो। त्यो आन्दोलनले एउटा निर्णय पहिल्यैदेखि गर्थ्यो। हामी फेरि फेरि त्यस्तै त्यस्तै ट्र्यापहरूमा पर्ने हो। यो भएर होइन कि पुरानै नेतालाई मात्र जिताएर होइन क्या, त्यो सिस्टमको ट्र्यापमा हामी पर्दै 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 जाने हो। नेपाली जनताले त विभिन्न दलका विभिन्न नेताहरूलाई भोट दिएका हुन्। शीर्ष नेताहरू चाहिँ हामीलाई एउटै एउटै देखेर हामीलाई त्यस्तो फिलिङ भए पनि नेपाली जनताहरूले बार बार आफ्नो मत परिवर्तन गरेका छन्। माओवादीलाई होलसेल दिएर जिता होइन, तपाईँको त्यतिखेर मात्रै हो माओवादीको त्यत्रो ठुलो भोट आएको, त्योभन्दा अगाडि न थियो न पछाडि थियो। दिनुपर्छ योपालि भनेर त्यत्रो भोट दिएर अगाडि बढाएका हुन्। उनीहरू पनि जज्बाका साथ आएका हुन् कि, यस्तो होइन कि उनीहरू आएर पहिल्यैदेखि र 10 वर्ष, अब कति वर्ष क्रान्ति भयो, 94 95देखि सुरु गरेका हुन् होइन। उनीहरू आएर चाहिँ अब चाहिँ हामी घुस खान थाल्छौँ भनेर त्यसरी सुरु भयो होइन कि।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
बिस्तारी बिस्तारी करप्ट हुँदै करप्ट हुँदै जति जति अर्गनाइजेसन लार्ज हुँदै जान्छ त्यति त्यति करप्ट हुने कि हामी ठगिने हो, बार बार नेपालीहरू ठगिने हो के। मासु भात खाएर मात्रै नेतालाई भोट दिएर अगाडि गएर हजारौँ नेता आउँछन् यार। 4जना नेताको मात्रै कुरा, ल तपाईँले चिनेको 10जना नेताको नाम भनिदिनुहोस्। तपाईँकै पार्टीको 10, तपाईँले भोट हाल्न जान लागेको पार्टीको 10जना मान्छेको नाम भनिदिनुहोस् ल।
के? के बोले भाइ? के बोले? के बोले?
थाहा छ तपाईँलाई? 10जना मान्छेले देश बन्छ?
स्टन्ट गरेर देश बन्छ?
बन्दैन। 10जना मान्छेले देश बन्दैन। अर्गनाइजेसन चाहिन्छ, त्यो अर्गनाइजेसनमा सयौँमा आबद्ध मान्छेहरू खतरा हुनुपर्छ र त्यो खतरालाई करप्ट छ भने त्यसलाई निकाल्न सक्ने क्यापासिटी हुनुपर्छ होइन। अब त्यो छ कि छैन, हुन्छ कि हुँदैन होइन, अब त्यो प्रश्न चिन्ह छ, त्यसमा ठुलो प्रश्न चिन्ह छ, किनभने त्यहाँ पोलिटिकल होइन इगो फाइट, यो करप्ट नहुने सिस्टम चाहिँ हामीले खोज्नुपर्छ होइन। आफूले आफूलाई दोष दिने होइन। नेपालीहरूले कति धेरै सङ्घर्ष गरेका छन्, कति होइन गाउँ गाउँमा पहिला पनि ए नेतालाई गाउँ गाउँबाट लखेट्ने पनि हुन्थ्यो होइन, कालो मोसो दल्ने हुन्थ्यो। अहिले मान्छेले क्वेसन गरिरहेछन्, that's good. तर कुरो भन्न खोजेको के भन्दाखेरि त्यतातिर होइन क्या, नेपालीहरू जागिरहेछन् अब होइन, अब भइहाल्छ कि how to elect a good leader, त्यति मात्रै होइन, कसरी उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने, कसरी उनीहरूलाई जिम्मेवार बनाउने। तपाईँले चाहिँ गएको चाहिँ तपाईँको अब 2 महिनामा 3 महिनामा चाहिँ एउटा सिग्निफिकेन्स काम गर्न सकेन, लन्ठ्याङ लुन्ठुङ गरेर मात्रै बस्यो, 3-4 महिनामा त नभनौँ, लेट्स चाहिँ 6 मन्थ्समा भएन भने फिर्ता बोलाउन सक्ने खालको गभर्मेन्ट, त्यस्तो खालको एउटा पार्टी सिस्टम तयार गर्नुपर्छ। त्यो कहाँ छ त्यो अहिलेसम्म मैले चाहिँ देखाएको छैन त्यस्तो खालको पार्टी कहाँ छ भनेर है। तर चाहिँ यो नेपालीले चाहिँ पहिला गरेन अहिले गरिरहेको थियो, नेपालीहरू अहिले जागरुक भइरहेछन् होइन ब्रो, यो पहिल्यैदेखि जागरुक थियो, यो अर्को भर्सन अफ जागरुकता हो। फेरि पनि त्यस्तो ट्र्यापमा पर्ने चान्स हुन्छ यदि हामीले सिस्टममा काम गरेनौँ भने, हिरोइजम गरेर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ देश बनाउँछौँ भन्ने सोच्यौँ भने हामी फेरि त्यस्तै त्यस्तै ट्र्यापमा परिन्छ, किनभने योभन्दा अगाडि हामीले धेरैचोटि देखिसक्यौँ त्यस्तो है। शेरबहादुर केपी र प्रचण्डको त्यो रोटेसन छ नि, त्यो 10 वर्ष 12 वर्ष चल्यो होला, त्योभन्दा अगाडि पनि थिए तिनीहरू, फेरि खत्रै गर्छु भनेर आएको पनि हो। कहिले कसो फेरि सबैले नगरे पनि छैन कि, केही न केही कसैले कसैले कुनै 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 न कुनै बेला गरेको पनि छ। फेरि यस्तो होइन कि सबै ड्राइड अप मात्रै थियो भन्ने होइन कि होइन। त्यत्रो ठुलो काठमाडौँ पुरै भत्काएको बाबुरामले होइन, अब बाबुरामले चाहिँ तँ ज्यान मारा दुनियाँ जेसुकै भने बाबुरामले भत्काएको हो कि होइन? बालेनले के भत्काएर ब्रो, बाबुरामले त ढुट्टो बनाइदियो होला। त्यस्तोभन्दा अगाडि कसले भत्काएको माइती घर बनाएको? त्योभन्दा अगाडि पनि अर्को एकजना थिए, मलाई थाहा छैन, बुवाले भन्नुहुन्थ्यो। एउटा सर्टेन छोटो पिरियडको लागि गर्ने थुप्रै छन् के। एमालेको बिष्ट थिए, गोकर्ण बिष्ट थिए, जसले चाहिँ इलेक्ट्रिसिटीमा धुमधार काम गरेको थियो नि त छोटो समयको लागि। अब के तर त्यसको लङ टर्म भिजन, त्यसको लङ टर्म इम्प्याक्ट के हुन्छ सोच्ने मान्छे चाहियो क्या, नत्र भने हामी फेरि त्यही सर्ट टर्म सोचिन्छ अनि त्यसपछि ट्र्यापमा परिन्छ होइन। त्यही भएर त्योबाट बच्नु जरुरी छ। आफूले आफूलाई दोष नदिउँ। नेपालीहरू पहिल्यैदेखि जागरुक थिए, उनीहरूले बेला बेलामा विभिन्न किसिमका पार्टीहरू, विभिन्न किसिमका मान्छेहरूलाई भोट हालेर अगाडि बढाएका छन् र यो पालि पनि तिनीहरूले खतरा डिसिजन लिन्छन् भन्ने मलाई लाग्छ।
ओभरअल है, एउटा दुईवटा ठाउँमा हेरेर हुन्न क्या, ओभरअल कस्तो खालको डिसिजन दिन्छ नि त, त्यसलाई चाहिँ नेपालीको जनतालाई अन्डर एस्टिमेट नगरौँ, आफैले आफैलाई धेरै नघोचौँ है त।